2002 को भोटर लिस्टमा भएको नाम चाहिँ कसरी खोज्नु, एकदमै जरुरी पर्यो, बताइदिनुहोस् न भनेर उहाँले एउटा कमेन्ट यहाँ यसरी गर्नुभएको रहेछ। त्यो कुरो म गरेर देखाइरहेको छु। तपाईँहरू जतिजनाले भिडियो हेर्नुहुन्छ, खाँचो भए पनि नभए पनि तपाईँले सेयर चाहिँ गरिदिनुहोस् ताकि खाँचो हुनेहरू कहाँ यो भिडियो पुग्न सकेको होस् है। ल, त्यसको लागि फोनमा ECINET एपलाई इन्स्टल गर्ने। इन्स्टल गरिसकेपछि त्यसलाई ओपन गर्ने। ओपन गरिसकेपछि "Search your name in last SIR" मा क्लिक गर्ने। क्लिक गरेपछि इन लास्ट SIR ई रोलमा यहाँ फेरि क्लिक गर्ने यतापट्टि। अनि क्लिक गरेपछि आफ्नो स्टेटलाई सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि डिस्ट्रिक्टलाई सेलेक्ट गर्ने। त्यसको बादमा एसेम्ब्ली कन्स्टिट्युएन्सीलाई सेलेक्ट गर्ने। त्यसको बादमा फेरि पोलिङ स्टेसन अथवा पार्ट नम्बरलाई सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि भ्यूमा क्लिक गर्ने। भ्यूमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको टोटल डिटेल देखाउँछ। तपाईँले हेर्न सक्नुहुन्छ, State of Sikkim, Electoral Roll 2002, तपाईँको पार्ट नम्बर यहाँ देखाउँछ। तपाईँले देख्न सक्नुहुन्छ पार्ट नम्बर 01। तपाईँको आफ्नो पार्ट नम्बर अलग हुनसक्छ। तपाईँले जुन डिस्ट्रिक्ट, जुन पोलिङ स्टेसन, जुन कन्स्टिट्युएन्सी सेलेक्ट गर्नुहुन्छ, त्यो हिसाबले तपाईँको पार्ट नम्बर पनि भिन्दै भिन्दै हुन्छ। सो डिटेलको लागि चाहिँ एक नम्बरमा सिरियल नम्बर, हाउस नम्बर आउँछ दोस्रोमा, तेस्रोमा नाम आउँछ, त्यहाँदेखि तपाईँको गार्जेन्स नेम पनि यहाँनिर आउँछ, तपाईँको एज कति थियो त्यति बेला 2002मा त्यो आउँछ, आइडी नम्बर यहाँ आउँछ। यो चाहिँ 2002को डिटेल हो। तपाईँको इन्युमरेसन फर्म भर्दै गर्दाखेरि अथवा अपिल गर्दै गर्दाखेरि चाहिँ यो डिटेललाई हेरेर चाहिँ लगाउनु पर्ने हुन्छ। अनि यो सबै डिटेल चाहिँ अहिले चाहिँ चेन्ज भएको हुनसक्छ है तपाईँको। यो चाहिँ अहिलेको होइन, यो चाहिँ 2002को हो। तपाईँले यहाँनिर आफ्नो नाम चाहिँ यहाँबाट खोज्न सक्नुहुन्छ। यसरी तपाईँले खोजेर तपाईँले चाहेको जानकारी यहाँबाट निकाल्न सक्नुहुन्छ। ल हुन्छ, धन्यवाद। जति सक्दो सेयर गरिदिनुहोस् है ल, अरू कहाँ पनि यो जानकारी पुग्न सकेको होस्, जोहरूलाई यसको खाँचो छ।